पुरुष सहस्राक्ष सहस्रपात सबोबिं विशतो वृत्ता अत्यतिष्ठ दशाङ्गुलम। समादरणीय योग साधक तथा योग साधिकाज्यूहरू, कार्यक्रम सञ्चालक दीपक कुमार अधिकारीज्यू, व्यवस्थापन सहयोग गर्दै आउनुभएका जो हुनुहुन्छ उहाँलाई पनि सम्झना छ। र त्यस अब यो स्क्रिनको अग्रभागमा देखिरहेको छु मैले हाम्रो मुक्ताजी, पवित्रा गेवालीजी, यसै गरी सुशीलाजी र मोहनजी, पवित्रा ढुङ्गेलजी, बिन्दा चौलागाई, उमा सापकोटा, चन्द्र सापकोटा, शोभा पोखरेल, कुशेश्वरजी, भगवती अधिकारी र दिलाराम सापकोटा, सुरेन्द्र गुरु र डम्बरजी लगायतका सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमन गर्दै फेसबुक लाइभमा हामीलाई सुन्नुहुनेहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आजको सन्ध्याकालीन यो अमृत बेलाको कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। र उपनिषदमा आधारित भएर सन्ध्याकालीन चर्चा गर्ने प्रयास गरिरहेका छौँ। आत्मचिन्तन, भगवत चिन्तन, ईश्वर चिन्तन, जगत चिन्तन, परमात्मा चिन्तन, भगवान चिन्तन, जे भनौँ त्यो चिन्तनको आधार स्तम्भको रूपमा रहेको जीव चैतन्यको चर्चा हामी गरिरहेका छौँ। हिजोको एउटा मन्त्रले जीव चैतन्य नभए ईश्वर चैतन्य प्रमाणितै हुँदैन। प्रमाण भने के त भने जीव चैतन्य हो। जीव चैतन्य छैन भने ईश्वर चैतन्य सम्भवै छैन। बाटो देखाउने के त भने जीव चैतन्य नै हो। उसले ईश्वरलाई चिन्छ, अरूले चिन्दैन। अरू प्राणीहरूले चिन्नै सक्दैनन्। अरू प्राणीको कुरा मात्र होइन, देवलोकमा गएका देवताहरू, पितृलोकमा गएका पितृहरू, अरू अजानत लोक, गन्धर्व लोक, अनेकौँ लोकालोकका कुराहरू, ब्रह्मलोकसम्मका व्यक्तिहरूले ईश्वरलाई चिन्दैनन्। किनभने त्यहाँ साधना, आत्मसाधना गर्ने अवस्था मिल्दैन, पाइँदैन। आत्मसाधना भनेकै ईश्वर साधना हो। त्यस कारणले मनुष्य बन्नै पर्छ। देवताहरू पनि यो मनुष्य देह चाहन्छन्, किनभने यसमा गइसकेपछि ईश्वर चिन्ने सम्भावना यसमा मात्रै हुन्छ। मोक्षको सम्भावना मनुष्य शरीरमा मात्रै हुन्छ, अरूमा हुँदैन भनेर भनिएको छ। तर यो शरीरलाई सृष्टिकर्ताले यति क्षणभङ्गुर बनाइदिए कि सामान्य कुरामा पनि ढलिहाल्छ। अलिकति तलमाथि पऱ्यो भने आज देखिएको मान्छे भोलि देखिँदैन, भोलि देखिएको मान्छे पर्सि देखिँदैन। यति छिटो परिवर्तन गराइदिएको छ कि अवसर आउँछ तर अवसरको सदुपयोग गर्न जानेन भने बस त्यो गयो, त्यसले अवसर गुमायो, मौका गुमायो। जीवन प्राप्त भएर पनि त्यसले सही सदुपयोग आफूलाई गर्न जानेन भनेर शास्त्रकारहरूले हामीलाई बताएका छन्। त्यसैले हामीले कमसेकम 24 घन्टामा 1 घन्टा मात्रै भए पनि अध्यात्म चिन्तन, आत्मचिन्तन, ईश्वर चिन्तनको कामहरू गरिरहेका छौँ, गर्नु जरुरी छ। र यो जसलाई अलिकति ज्ञान छ, त्यो ज्ञान भएका व्यक्तिहरूले मात्रै यस दिशातर्फ अगाडि बढ्छन्, अरू बढ्दैन। अरूलाई अलिकति फेरि स्थिरता पनि कम हुन्छ, किनभने अब 2-4 दिन यसो बसी हेऱ्यो, सुनि हेऱ्यो, त्यहाँबाट मन स्थिर हुँदैन, त्यहाँ छोड्यो, फेरि अन्त गयो। त्यहाँ पनि 2-4 दिन यसो बस्यो, सुन्यो, हो कि हो कि जस्तो पनि लाग्छ, तर स्थिरता हुँदैन, त्यहाँ पनि छोड्यो, फेरि अर्कोतिर गयो, त्यहाँ पनि गयो, फेरि केही समय 2-4 महिना सुन्यो, हो जस्तो नि लाग्छ, कता कता के हुन्छ, मन स्थिर हुँदैन, फेरि त्यसलाई पनि छोड्यो, अन्ततिर गयो। यसरी स्थिरता नै नभएको साधक कहिले पनि लक्ष्यमा पुग्दैन, कहिले पनि पुग्दैन। किनभने उसले एउटा लक्ष्य निर्धारण गर्नुपर्छ। लक्ष्य निर्धारण गर्ने एउटा बाटो हुन्छ। त्यो बाटो पहिल्याएर हिँडिसकेपछि फेरि बाटो बदलियो भने त्यही लक्ष्यमा पुग्न धेरै गाह्रो पर्छ भनेर लेखिएको छ शास्त्रहरूमा। त्यसैले बाटो पहिल्याउन गाह्रो हुन्छ, त्यसको लागि गुरु चाहिन्छ, शास्त्र चाहिन्छ र स्वविवेकको प्रयोग आवश्यक पर्छ। जब बाटो पहिल्याइसकेपछि अब त्यो बाटोमा नहिँडिकन फेरि अर्को बाटो पहिल्याउन खोजियो भने त्यो हिँड्ने यात्री लक्ष्यमा पुग्दै पुग्दैन, गन्तव्यमा पुग्दैन, उसको साधना सफल हुँदैन। यो मान्यता छ, यो सिद्धान्त छ। गीतामा पनि यही कुरा बताएको छ। सर्वधर्मान परित्यज्य मामैकं शरणं व्रज भनेर जुन अन्तिम 18औं अध्यायमा बताएको भगवान कृष्णले सबै अरू व्यावसायिक कुराहरू छोडेर मात्र मेरो शरणमा आऊ। स्वधर्मे निधने श्रेय परधर्मो भयावह भने पनि यसैको लागि हो। स्वधर्म अर्थात् आफूले जे बाट संस्कार अपनाएको छ त्यो सबभन्दा ठुलो श्रेय कर्म छ। अर्को संस्कारमा हामी डुब्न गयौँ, त्यहाँ गयौँ भने त्यो चाहिँ भयावह हुन्छ। अर्थात् एउटा स्थिर आसन नगरेर एउटा वस्तुमा हामी, एउटा साधनामा हामी रहेका छौँ भने हाम्रो लक्ष्य निर्धारण सम्भवै छैन। लक्ष्य चिन्तन, लक्ष्य निर्धारण गर्नुपर्छ। खेमराज केशव शरणले धेरै वर्षसम्म लक्ष्य चिन्तनको प्रवचन दिनुभयो। यहाँहरूले सुनिरहनु भएको पनि होला, रेडियो नेपालबाट प्रायः प्रसारण भइरहन्थ्यो। लक्ष्य चिन्तन पहिलो कुरा त साधकको त्यो जरुरी छ, हुनुपर्छ। लक्ष्य चिन्तन भएन भने गन्तव्यमा पुग्ने कुरा त सम्भवै छैन। र स्थिर चित्त चाहिन्छ, विश्वास जरुरी छ। फेरि होइन, विश्वास भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। अब आउनुहोस्, उपनिषदको प्रसङ्गमा हामी जाँदैछौँ। भावनोपनिषदको एउटा मन्त्रमा हिजो गएर हामी रोकिएका थियौँ। त्यो भावनोपनिषदले ध्यानको विषयलाई मुख्यतया जोड दिएको छ। ध्यान गर, ध्यान, अरूको ध्यान होइन, स्वप्रकाशको ध्यान गर, आफ्नै स्वरूपको ध्यान गर। त्यो स्वरूप कस्तो छ त भने त्यो अखण्ड छ, मण्डलाकार छ, अर्थात् गोलाकार छ, सकल ब्रह्माण्ड मण्डललाई आवृत ढाकेर बसेको छ। सकल ब्रह्माण्ड मण्डललाई ढाकेर बस्छ त आत्माले। हामी हाम्रो शरीरभित्र भएको जो शक्ति छ त्यसले ढाकेर बसेको होला त, बसेको छ। आकाशले, वायुले, जलले, अग्निले यो ब्रह्माण्डलाई ढाकेर बसेको छ नि त। आत्मा त्यही हो। आत्मा त झन् त्यसको सूत्रधार हो। आत्मा त शक्ति हो। शक्तिबाट पञ्चमहाभूतहरू सञ्चालित छन्। पञ्चमहाभूतबाट बनेको देहहरू सञ्चालित छ। त्यस कारणले उसले नढाक्ने भन्ने कुरै हुँदैन, किनभने ऊ आकाश हो, आकाश समान हो, सारा ब्रह्माण्डलाई ढाक्ने उही चित्त तत्त्वको एक अंश शरीर यहाँ छ, जुन अंश यहाँ छ त्यही अंश यो पृथ्वीभरि पनि छ, जहाँ गए पनि त्यहाँ छ। मन शरीर यहाँ भए पनि मन अमेरिका जान सक्छ, चाइना जान सक्छ। मैले अस्ति उदाहरण दिएँ। मन सूर्यलोक जान सक्छ, चन्द्रलोक जान सक्छ, शुक्रलोक जान सक्छ, बृहस्पतिलोक जान सक्छ, त्योभन्दा पनि माथि अझ जहाँ जहाँ कल्पना गर्यो त्यहाँ जान सक्छ। एउटा दृष्टान्त कथा म तपाईँहरूलाई राख्न चाहन्छु। यो वासिष्ठको पूर्वार्ध, निर्वाण प्रकरणको पूर्वार्धमा छ कि अत्यन्त उपयोगी त्यो प्रसङ्ग छ। हेर्नुहोस् कस्तो गजबको प्रसङ्ग छ भन्नुहोला भने नि, एकजना भिक्षु, भिक्षु भनेको त्यो बौद्ध भिक्षु लाई पनि भिक्षु भन्थे, यता वैदिक सनातनमा तपस्या गर्नेलाई पनि भिक्षु नै भन्थे। भिक्षु भनेको भिक्षा मागेर हिँड्नेलाई भिक्षु भनेको। अनि दीर्घदृश नाम गरेको एउटा भिक्षु, चाहे त्यो बौद्ध मार्गी नै किन नहोस्, ब्रह्ममार्गी नहोस्, त्यो ध्यानमा बस्यो। हेर्नुहोस्, अब ध्यानको कुरा मैले गर्न लागेँ नि। 21 दिने ध्यान उसले गर्न सुरु गर्यो। एकान्त हिमालको एउटा शिखरमा वा एउटा भन्ज्याङमा, जहाँ कुनै वस्तुको, कुनै प्राणीहरूको पहुँच छैन, त्यो ठाउँमा बसेर उसले 21 दिने ध्यान साधना गर्यो भनेर लेखेको छ त्यसमा। अनि उसले ध्यान साधना गर्दा गर्दै उसले ध्यानमा बसिरहेछ। अब उसको चित्तमा अनेकौँ प्रकारका वासनाहरू टन्न भरिएका छन्, वासनाको शोधन भएकै छैन। ध्यानमा बसेर चित्तलाई एकाग्र पार्ने प्रयास गर्यो, तर चित्त एकाग्र भएन। उसलाई ब्राह्मण हुने मन लागेछ। सुन्नुहोस् है, ब्राह्मण हुने मन लागेछ। ब्राह्मण हणीको गर्भमा गएर बास बस्यो। बास बस्यो, गर्भको अनुभव गर्यो, जन्म्यो, बिस्तारै ठुलो हुँदै गयो, व्रतबन्ध गरिदिए, गुरुकुल गयो, पढ्यो, पढ्दै गयो, पढ्दै गयो, ज्ञान आर्जन गर्दै गयो, ठुलो हुँदै गयो, गृहस्थी ब्रह्मचारी गृहस्थी वानप्रस्थ आश्रम गर्दै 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 अन्त्यमा उसलाई समाधिमा गयो। समाधिमा गएर बिउज्यो। बिउजेपछि उसलाई यसो मनमा फेरि अब मर्ने बेलामा अन्तिम अवस्थामा उसलाई एउटा कल्पना आएछ, यो जीवट बन्न पाए कति स्वतन्त्र जीवन हुन्थ्यो होला। जीवट भन्ने एउटा जाति हुँदो रहेछ। बस ऊ जीवट भयो, जन्मियो। अब जीवटले के के गर्नु त्यो सबै अब धेरै ठुलो लामो कथा छ, यो धेरै लामो कथातिर म जान्न, छोटो छोटो म बताउँछु। त्यो धेरै लामो लामो प्रसङ्गहरू छ। अनि जीवट भयो, अनि त्यहाँबाट मदिरापान गर्यो। मदिरापान गरेर सुतेपछि उसले सपना देख्यो। सपनामा ऊ ब्राह्मण भएको सपना देख्यो। फेरि हेर्नुहोस् है, ब्राह्मण भयो, कर्म गर्दा गर्दा फेरि थाक्यो, फेरि ऊ सुत्यो। सुतेपछि ऊ राजा भएर जन्मिएछ, राजकुमार भएर राजा भयो, राज्य गर्यो, युद्ध गर्यो, भयङ्कर ठुलो लडाइँ गर्यो, थाकेर सुत्यो। फेरि उसले सपना देख्यो, आनन्दको सपना देख्यो। राजा भएर राजताको उपभोग गरेको सपना देख्यो उसले। जीवनकालमा उसले सकेन, युद्ध गर्दा गर्दा थाकिरहेको थियो। अब सपनामा उसले त्यो देख्न पुग्यो। देख्दा त उसलाई एउटा फुल राम्रो लागेछ। सपनामा फुल बन्ने इच्छा गर्यो, लहरा बन्यो, फुल बन्यो, फुल मुसुक्क मुस्काएर फुल फुल्यो। भ्रमरा आएर त्यो फुलमा चुस्न थाल्यो। उसलाई फेरि भ्रमरा बन्न मन लागेछ, भ्रमरा बन्यो। भ्रमरा बनिसकेपछि त्यो भ्रमरालाई एउटा हात्तीले मार्न खोज्यो। अनि उसलाई के लागेछ त भने यो हात्ती त कति राम्रो रहेछ, हात्ती बन्न पाए हुन्थ्यो भनेर हात्ती बन्यो। हात्ती एकदम सुन्दर देखेपछि त्यहाँ देशका राजाले मन परायो, लिएर गए, कैयौँ तालिम दिए र युद्धमा लिएर गए। एक दिन हात्ती पनि मर्यो। मर्ने बेला उसले भ्रमरा बन्न पाए कस्तो जीवन हुन्थ्यो भने फेरि भ्रमरा बन्यो। भ्रमरा बनेर उसले सुखभोग गर्दा गर्दै होइन यो जीवन त ठिक रहेछ, म त हाँस बन्न पाए हुन्थ्यो, हाँस बन्यो। अनि हंसीको वाहन बन्न पुगेछ, षट मातृकाको वाहन बन्न पुगेछ, ब्रह्माणीको वाहन बन्न पुगेछ। र त्यसपछि ब्रह्माजीको सङ्गत पायो, अलिकति ज्ञान आर्जन गर्यो। ज्ञान प्राप्त गर्न साथ उसलाई रुद्र बन्न मन लागेछ।
रुद्र बन्यो, शिवको स्वरूपमा आयो। त्यसपछि गएर शिवगणहरूसँग उसको सङ्गति भयो। शिवगणहरूसँग सङ्गति भएपछि उसभित्र भएका मनका वासनाहरू बिस्तारै शुद्धिकरण हुँदै गए। उसले यसो ध्यान दिएर हेर्न थालेपछि त उसको जन्म पूर्व जन्ममा ऊ कहाँबाट सुरुवात भएको रहेछ भने ऊ एउटा भिक्षुको ध्यानावस्थाबाट ऊ सुरु भएको रहेछ, त्यही भिक्षु रहेछ। त्यो गर्दाखेरि धेरै समय बित्दाखेरि उसले 100 चतुर्युग बिताएछ, हजारौँ वर्ष बितिसकेछ। हजारौँ वर्ष बितिसकेपछि ओहो भनेर फेरि ऊ फर्किएर त्यो जीवन उसको त्यो स्वरूप देख्यो। उसले सयौँ जन्म कैयौँ जन्म 11वटा ब्रह्माण्डमा उसको जन्म भइसकेको रहेछ। सयौँ हजारौँ जीवहरूको एउटा समष्टिगत सम्झना उसले गर्यो, विराट स्वरूपको सम्झना गर्यो। त्यो गरिसकेपछि अन्त्यमा उसलाई ज्ञान प्राप्ति भएर अनि त्यही दीर्घ दृश्य नाम गरेको भिक्षु बन्न पुग्यो र त्यो भिक्षुको 21 दिन आज पुगेको रहेछ र आज ऊ ध्यान सकिने दिन रहेछ। झल्यास भयो, ओहो त्यो भिक्षुले आज यति धेरै 21 दिनभित्र 100 चतुर्युग भनेको कम कुरा होइन, लाखौँ करोडौँ अरबौँ वर्ष बितेको अनुभूति गरेर बिउजियो। र उसलाई यो सबै के त वशिष्ठले रामलाई भन्नुभएको छ, यो वासनाको कारण हो। उसभित्र रहेका जन्म जन्मान्तरका अनेकौँ जन्मका वासनाहरूको कारणले गर्दा उसले ध्यानकै अवस्थामा, कल्पनाकै अवस्थामा, सङ्कल्प अवस्थामा यति धेरै जन्मका कुराहरूको अनुभूति गर्न पायो। र बिस्तारै बिस्तारै ऊ अब चित्त शुद्धिको लागि यात्रामा गएर चित्त शुद्धिको तपस्या गर्न थाल्यो भन्ने प्रसङ्ग वशिष्ठले रामलाई सुनाएर, हे राम तिमी पनि यस्तै हुनुपर्छ, हेर हरेकको जीवनी यस्तै हो, हरेकको जीवनी कथा यस्तै हो, हरेक साधकमा विराट स्वरूप छ। भगवान कृष्णले विराट स्वरूप देखाए अर्जुनलाई, कैयौँ जन्मका अवशेषहरू देखाइदिनु भयो। प्रत्येक व्यक्तिमा सारा जन्मको अवशेषहरू बाँकी छ। जबसम्म त्यो विराट स्वरूपको अवशेषहरूको अनुभव र दर्शन भएर ती निमिटान्न पारिँदैन, तबसम्म कुनै पनि व्यक्तिको निर्माण सम्भवै छैन। हेर्नुहोस् त, कति जटिल कथा, कति विशाल कथा, कति सटिक कथा र कस्तो जीवन्त कथाको दृष्टान्त यहाँ तपाईँलाई मैले सुनाएँ आज। यो निर्माण प्रकरणको तपाईँको 61 सर्गदेखि लिएर 82 सर्गसम्मका कुराहरू त्यसमा रहेका छन्। धेरै लामो छ कथाहरू, धेरै प्रसङ्गहरू छ, तर हामी अब त्यति सबै लामा कथाहरूमा गइरहेका छैनौँ। र एउटै कुराहरू के जोड्नु जरुरी छ भने ध्यानमा हामी कल्पनामा गयौँ भनेर जान दिनुपर्छ। जसरी त्यो एउटा भिक्षु, बौद्ध भिक्षु नै हो, किनभने त्यहाँ समन्वय छ बौद्ध दर्शनका सिद्धान्तहरू र वैदिक सनातन दर्शनका वेदका सिद्धान्तहरूको समन्वय छ यो वासिष्ठमा। बेला बेलामा त्यो भिक्षु ब्राह्मण पनि हुन्छ, ब्राह्मण भिक्षु पनि हुन्छ, दुइटैको समन्वयात्मक स्वरूप हो। र प्रत्येक व्यक्तिमा त्यो अवस्था रहन्छ। निर्माण पुग्न त्यति सजिलो छैन। बुद्धलाई 6 वर्ष लागेको कुरा त हामीले पढिरहेकै छ। जीवनै समाप्त हुने अवस्थामा पुगिसकेपछि सुजाता नाम गरेको एकजना गृहिणीले लिएर आएर उनलाई खिर खुवाएर बचाएको प्रसङ्ग अहिलेसम्म हामी पढ्न पाउँछौँ। खिर खाएपछि उनी अलिकति शरीर तङ्ग्रिएर उनी अनि तङ्ग्रिसकेपछि उनी गएर अन्तिम साधनामा लाग्यो। जबसम्म मलाई ज्ञान हुँदैन तबसम्म अब शरीर एउटा औँलो पनि चलाउँदिनँ। वज्र आसन भन्छ यसलाई, वज्र ध्यान, वज्र ध्यान। बरु मेरो प्राण जाओस्, म शरीर छोडिदिन्छु बरु, तर मलाई ज्ञान नभएसम्म म अब उठ्दिनँ।
चलाउँदैन भनेर त्यस्तो वज्र ध्यानमा जब बुद्ध गइसकेपछि बल्ल बल्ल ज्ञान भएको प्रसङ्गहरू हामीले पढ्न पाउँछौँ। यस्तो छ यो साधना, त्यति सरल छैन, बुझ्नलाई गाह्रो छैन, तर साधना गर्न गाह्रो छ। बुझ्न त्यति गाह्रो नै छैन, तर हामी आफूले आफूलाई एउटा साधक बनाएर त्यसमा हामी जान सकिरहेका हुँदैनौँ। आउनुहोस्, अब यो भावनोपनिषदको यो मन्त्र यति नै छ। अब यसलाई मैले दृष्टान्त कथाको रूपमा आज तपाईँहरू समक्ष अलि लामो कथा दृष्टान्त बताएँ। सत्य र यथार्थ यही हो। योग वासिष्ठ जतिको महान ग्रन्थ, त्यहाँ जतिको अचम्मित कुराहरू र ज्ञानवर्धक कुराहरू अन्त कहीँ छँदै छैन जस्तो मलाई त्यस्तो लाग्छ। अब आउनुहोस्, हामी रुद्र हृदयोपनिषदमा गइरहेका छौँ। रुद्र हृदयोपनिषद अलिकति लामो भए पनि तर यसमा धेरै मन्त्रहरूको सङ्ग्रहित गरिएको छैन। यसमा छोटा मन्त्रहरू नै छन् र सरल छ यो। छैटौँ श्लोकमा बताइएको छ, ये नमस्यन्ति गोविन्दं ते नमस्यन्ति शङ्करं योर्चयन्ति हरिं भक्त्या तेर्चयन्ति वृषध्वजम्। सरल छ, व्याख्या नै गर्नु आवश्यक छैन। जसले भगवान गोविन्दलाई नमस्कार गर्छन् त्यसले शङ्करलाई पनि नमस्कार गरिरहेको हुन्छ। जसले हरिको भक्तिपूर्वक पूजा गर्दछन् त्यसले वृषध्वज अर्थात् शङ्करलाई नै पूजा गरिरहेका हुन्छन्। ये नमस्यन्ति गोविन्दं ते नमस्यन्ति शङ्करम् योर्चयन्ति हरिं भक्त्या तीर्चयन्ति वृषध्वजम्। वृषध्वज भनेको पनि उनी हुन्। वृषध्वज हामी देख्छौँ के भने नि, शिवको वाहन साँडी, बैल, अनि त्यहाँ चढेर हिँड्छन् भनेर भन्छ। गलत कुरा हो। हेर्नुहोस्, देखाउँछ त्यस्तो होइन नि। यहाँ त वृष भनेको त्यो चिन्ह चाहिँ ध्वजामा छ उनको, शिवको ध्वजाको नाम हो त्यो, वाहनको नाम होइन। है, यो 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 बुझ्नु, वाहन शिव साँडेमाथि चढेर शिव हिँडेको होइन। उनले आफ्नो ध्वजामा, आफ्नो झन्डामा साँडेको चिन्ह राखेका छ। कुरो यति हो। त्यस कारणले वृषध्वज भनेको पनि शिव नै हुन्, शङ्कर भनेको पनि शङ्करै हुन्। त्यस कारणले गोविन्द र शङ्करमा भेद नगर, गोविन्द र शङ्करमा पूजामा भिन्नता नगर। जसरी शङ्करको पूजा गर्छौ त्यसै गरी गोविन्दको पूजा गर, जसरी गोविन्दको पूजा गर्छौ त्यसै गरी वृषध्वजको पूजा गर। यी दुईटामा कुनै फरक छैन, फरक छैन। विष्णु र शिवमा कुनै फरक छैन भनेर यो मन्त्रले बताएको छ। आदित्यम च शिवम विद्या शिवम आदित्यमेव च उभयोरन्तरम नास्ति आदित्य शिवस्य भन्ने मन्त्र पनि छ, तर यहाँ छैन त्यो। शिव र आदित्य पनि एउटै हो। आउनुहोस् अब अर्को मन्त्रमा जाउँ, सातौँ मन्त्रमा। ये दिशन्ति विरूपाक्षम ते दिशन्ति जनार्दनम ये रुद्रम नाभिजानन्ति तेन जानन्ति केशवम। ये दुषन्ति, दुषन्ति भनेको रिस गर्नु, हेला गर्नु। जसले विरूपाक्ष, विरूप छ आँखा जसको, जसको आँखा सुन्दर छैन, विरूप भनेको रूप नभएको, जसको आँखा सुन्दर छैन त्यस्ता व्यक्ति भगवान शिवलाई जसले रिस गर्छ ते दिशन्ति जनार्दनम, बस तिनीहरू जनार्दनलाई पनि रिस गर्छन्। त्यस कारणले जनार्दनका भक्त, विष्णुका भक्त भएर शिवको ईर्ष्या गर्ने, शिवलाई गाली गर्ने, शैव मतावलम्बीलाई अन्यथा सोच्ने काम गर्नु हुँदैन। शैवीहरूले पनि वैष्णवहरूलाई रिस गर्नु हुँदैन। एउटै हुन्, दुईटै एउटै हुन्। भागवतमा पनि अनेक प्रकारले छ, त्यस्तो वर्णन छ। रासलीला गर्दा रासलीला छ को वर्णन गरिरहेको छ, त्यसमा शिवजीको प्रवेश नभइकन रासलीला सम्पूर्ण नहुने। शिवजीलाई पनि रासलीला हेर्न मन लाग्यो। अब त्यहाँ रासलीलाकी अधिनायिका थिइन् राधा, त्यहाँ त कृष्ण बाहेक अरू पुरुषलाई प्रवेश निषेध थियो। अनि त्यहाँबाट शिवलाई भनिन्, तपाईँ जान सक्नुहुन्न, यहाँ त स्त्रीहरूलाई मात्रै प्रवेश छ, अरूलाई बन्द छ। भनेपछि शिवजी आफ्नो स्वरूपलाई बदलेर शिवानी भएर रासलीलामा प्रवेश गरे र रासलीला पूर्ण भएको कथा प्रसङ्ग आउँछ। जहाँ पनि जनार्दन, जहाँ पनि शिव एउटै। कतिसम्मको हुन्छ भने तपाईँको शिवालयहरूमा जहाँ शिवलिङ्ग राखिएको हुन्छ, त्यो शिवलिङ्गका प्रसादहरू त्यसै खानु हुँदैन, जल सेचन गर्नु पनि हुँदैन, छुनै हुँदैन जबसम्म त्यहाँ शालिग्राम राखिँदैन। हेर्नुहोस् है, शालिग्राममा सबभन्दा पहिले शिवजीको त्यो जलाभिषेकहरू हुन्छ नि, शालिग्राममा पर्नुपर्छ। शालिग्राम भएर जब बगेर आउँछ, बस त्यो मात्रै पवित्र मानिएको छ। अहिले पनि हेर्नुहोस् न, पशुपति जानुहोस् तपाईँ, त्यही हो। शालिग्रामलाई स्पर्श गरेको छैन भने त्यो जलले अभिषेक गर्नु हुँदैन, पाप लागिहाल्छ। प्रसाद खानै हुँदैन, केही गर्नै हुँदैन। त्यति समन्वय छ विष्णु र शिवको। यो भनेको त्यही नै हो। ये दिशन्ति विरूपाक्षम ते दिशन्ति जनार्दनम, ये रुद्रम नाभिजानन्ति ते न जानन्ति केशवम। जसले रुद्रलाई जान्दै जान्दैनन् भने तिनीहरूले केशवलाई पनि जानेका हुँदैनन्। त्यस कारणले केशवलाई जान्ने मान्छेले रुद्रलाई जान्नै पर्दछ। रुद्रलाई नजानिकन केशवलाई कसैले जान्न सक्दैन भने त्यही त यही नै कुराहरू हुन्। भगवान शिवलाई नमान्नेले जनार्दनलाई मान्दैन, जनार्दनको पूजा गर्नु राम्रो हुँदैन। अर्थात् शिवलाई रिस उठायो भने जनार्दन पनि रिसाउँछन्। जसले रुद्रलाई चिन्दै चिन्दैनन् तिनीहरूले केशवलाई पनि चिन्दैनन्। त्यस कारणले केशवलाई खुसी पार्नु छ भने भगवान शिवलाई खुसी पार्नै पर्छ। भगवान शिवलाई खुसी पार्नु छ भने केशवलाई पनि खुसी पार्नै पर्छ। परस्पर दुईटा स्वरूप देखिए पनि यिनीहरूको एकाकार स्वरूप छ। ये दिशन्ति विरूपाक्षम ते दिशन्ति जनार्दनम, ये रुद्र नाभिजानन्ति ते न जानन्ति केशवम। सरल छ अर्थ, यसको व्याख्या गर्न आवश्यक छैन। अर्थात् म फेरि यसलाई भन्छु, जसले शिवलाई मान्दैनन्, रिस गर्छन्, तिनीहरूले भगवान जनार्दनलाई पनि मान्दैनन्, रिस गर्छन्। जसले रुद्रलाई जान्दैनन् तिनीहरूले केशवलाई पनि जान्दैनन्। जसले रुद्रलाई जान्दछन् तिनीहरूले केशवलाई पनि जान्दछन् भन्ने अर्थ यसको छ। आउनुहोस् अब अर्को मन्त्रमा जाउँ हामी। अद्वैतं परमानन्दं शिवं याति तु केवलम् अधिष्ठाने समस्तस्य जगत सत्यचित् घनम्। अद्वैतं परमानन्दं शिवं याति तु केवलम्। अद्वैत परमानन्द भनेको शिव नै हो। यो चाहिँ अब योग वासिष्ठ पनि चित भनेर शिवलाई नै बताएर वर्णन गरिएको छ। परमानन्द अद्वैत रूपमा रहेका भगवान शिव मात्रै हुन्, अरू होइनन्। जब अद्वैत रूपमा शिवलाई मानिन्छ भने जनार्दन पनि अद्वैत नै हुन्छ। अधिष्ठाने समस्तस्य, सारा जगतको अधिष्ठान भगवान शिव नै हुन्छ। उनै सत्य हुन्, उनै चिद हुन्, चिद घन हुन्, उनै हुन्, अरू कोही पनि होइन भनेर यसरी बताइएको प्रसङ्ग छ। अब आउनुहोस्, आज समय अगाडि बढिहाल्यो। अब एकछिन हामी भजन सुनौँ, कविता सुनौँ वा के छ यहाँहरूसित सुनौँ, अनि त्यसपछि ध्यान गरौँला। बाँकी कुरा अर्को दिन हामी गरौँला।